नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
पुतली बजार नगरपालिकाको कार्यालय स्याङ्जाले जिल्ला अस्पतालका सुत्केरी तथा गर्भवतीलाई निशुल्क क्याल्सियम वितरण गरेको छ। पुतली बजार नगरपालिकाको रचनात्मक कार्य अन्तर्गत अस्पतालका सुत्केरी तथा गर्भवतीलाई क्याल्सियम वितरण गरेको हो। क्याल्सियम वितरण कार्यलाई सम्बोधन गर्दै नगर प्रमुख सीमा कुमारी छेत्रीले सुत्केरी तथा गर्भवतीहरूले स्वास्थ्य मजबुत बनाउन क्याल्सियम वितरण गरेको बताइन्। छेत्रीले क्याल्सियम जिल्ला अस्पतालका जुनसुकै क्षेत्रका सुत्केरी तथा गर्भवतीलाई उपलब्ध गराइने जानकारी दिइन्। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत रुद्रबहादुर मल्ला, वडा अध्यक्ष शेषराज ढकाल, अस्पताल व्यवस्थापन समितिका अध्यक्ष लोकराज शर्मा, मेडिकल अफिसर सुनिल ढुङ्गाना लगायतले क्याल्सियमको प्रयोगले सुत्केरी तथा गर्भवतीलाई फाइदा हुने बताए। जिल्ला अस्पताल स्याङ्जामा दैनिक जसो करिब 50 जना सुत्केरी तथा गर्भवतीहरू स्वास्थ्य जाँच गर्न आउने गर्दछन्। अस्पतालमा छिमेकी जिल्ला पर्वत, तनहुँ र पाल्पाका समेतका सुत्केरी तथा गर्भवतीहरू स्वास्थ्य जाँच गर्न आउने गरेको अस्पतालले जानकारी दिएको छ।
बीपी राजमार्गको अत्यधिक वर्षाले गत वर्षायाममा क्षतिग्रस्त भएको सिन्धुली जिल्लाको बीपी राजमार्गको विभिन्न सडक खण्डको मर्मत सम्भारको कार्य प्रारम्भ गरिएको छ। बीपी राजमार्ग अन्तर्गत सिन्धुली खुरकोट सडक खण्डको बारा, ढुङ्ग्रे भन्ज्याङ लगायतका स्थानमा जापानिज सहयोग नियोग जाइकाको सहयोगमा क्षतिग्रस्त सडकको मर्मत सम्भारको कार्य सञ्चालन गरिएको छ। बीपी राजमार्गमा सडक मर्मत र सम्भारको कार्य सञ्चालन गरिएपछि बिहान र बेलुकीको समयमा सो सडकमा सञ्चालन हुने सार्वजनिक तथा निजी सवारी साधनहरूलाई दैनिक रूपमा 2 घण्टा सञ्चालनमा समेत रोक लगाइएको छ। बीपी राजमार्गको सम्पूर्ण मर्मत सम्भारको कार्य आगामी वर्ष सुरु हुनु अगावै सम्पन्न गर्ने गरी तीव्र रूपमा कार्य सञ्चालन भइरहेको सूर्य विनायक धुलीखेल सिन्धुली बर्दिवास सडक आयोजना कार्यालयले जनाएको छ।
मातृभूमिका लागि नेपाली अभियान कास्कीमा पनि सुरु भएको छ। अभियानमा सबै धर्म र सम्प्रदायका मानिसहरू सहभागी भएका छन्। देशलाई हिन्दू राज्य स्थापनालाई प्रमुख रूपमा उठाएर सुरु भएको अभियानमा मुस्लिम अभियन्ताहरूले पनि साथ दिएका छन्। पोखरामा सुरु भएको अभियानमा अफजल मिया पनि सहभागी छन्। उनको बुझाइमा हिन्दू राज्य कायम हुँदा अन्य धर्महरू सुरक्षित रहन्छन् र यो अभियान सफल हुनेमा आशावादी पनि छन्। हस्ताक्षर अभियानमा पोखरेलीहरूको पनि चासो देखिएको छ। राजनैतिक भावनाबाट माथि उठेका व्यक्तिहरूले हस्ताक्षरमा सहभागिता जनाएका छन्। हिन्दू राज्य स्थापना, एकात्मक राज्य प्रणाली, जातीय आरक्षणको अन्त्यका लागि क्रियाशील यो अभियानले पहिलो एजेन्डाबाट आफ्नो अभियानलाई जनतामाझ लाने प्रयास गरेको मातृभूमिका लागि नेपाली अभियानका महासचिव भवानी प्रसाद शर्मा बताउँछन्।
प्रदेश नम्बर 3 का नवनियुक्त प्रदेश लोकसेवा आयोगका अध्यक्ष सुरेश मान श्रेष्ठले पद तथा गोपनीयताको शपथ लिएका छन्। कार्तिक 29 गते मुख्यमन्त्री डोरमणि पौडेलको अध्यक्षतामा बसेको छनौट समितिले श्रेष्ठलाई आयोगको अध्यक्षतामा सिफारिस गरेपछि प्रदेश प्रमुख विष्णुप्रसाद प्रसाईले पद तथा गोपनीयताको शपथ गराएका हुन्। शपथ ग्रहणपछि अध्यक्ष श्रेष्ठले प्रदेश स्थानीय तह र निजामती सेवाका लागि आवश्यक उपयुक्त कर्मचारी छनौटमा आफ्नो भूमिका रहने बताए। उनले कुनै राजनैतिक अर्का भन्दा पनि आवश्यकता अनुसारका कर्मचारीको छनौट र नियुक्तिमा ध्यान दिने बताए।
रामेछापका स्थानीय तहले सुशासन प्रवर्धनका लागि अहिलेसम्म कुनै पनि कानुन निर्माण नगरेको भन्दै मानवाधिकार संरक्षण सञ्जाल रामेछापले कानुन बनाउन माग गरेको छ। सञ्जालले सदरमुकाम मन्थलीमा रामेछापका स्थानीय सरकारको सुशासन अवस्थाको विषयमा पत्रकार र नागरिक समाजबीच छलफल गरी नेपालको संविधानले व्यवस्था गरे अनुसार जिल्लाको 8वटै स्थानीय तहले सुशासन प्रवर्धनका लागि कुनै कानुन निर्माण नगरेको जनाइएको हो।
मकवानपुरकै सबैभन्दा बढी कर तिर्ने सहकारी संस्थाको रूपमा चर्चित थाहा नगरपालिकामा रहेको पालुङ बहुउद्देश्यीय सहकारी संस्थाको 20औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। नेकपाका सांसद तथा राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा आश्वासन समितिका सभापति रामनारायण बिडारीको प्रमुख आतिथ्यता तथा संस्थाका अध्यक्ष पुरुषोत्तम कार्कीको अध्यक्षतामा भएको साधारण सभाको उद्घाटन कार्यक्रममा थाहा नगरपालिकाका प्रमुख लवशेर विष्ट, उपप्रमुख खड्गबहादुर गोपाली, राष्ट्रिय सहकारी बोर्डका सदस्य विष्णुहरि ढकाल, केन्द्रीय साना किसान सहकारी संघका लेखा समिति संयोजक महेश्वर सुवेदी, अखिल नेपाल शिक्षक संघका केन्द्रीय अध्यक्ष सानोभाइ कार्की लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। 5000 भन्दा बढी सेयर सदस्य रहेको उक्त सहकारीको साधारण सभामा अध्यक्ष पुरुषोत्तम कार्कीले प्रस्तुत गरेको नीति तथा कार्यक्रम, सचिव अरुण रायमाझीले प्रस्तुत गरेको वार्षिक प्रगति प्रतिवेदन र कोषाध्यक्ष सानोकाजी गोपालीले प्रस्तुत गरेको वार्षिक आयव्यय प्रतिवेदन पारित गरेको छ। साधारण सभाकै अवसरमा लेखा समिति संयोजक अच्युतम प्रसाद ढकालले आफूले सहकारी सरकारीबाट पाउने वर्षभरिको भत्तामा रकम थपेर ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रको लागि 35,000 रुपैयाँ हस्तान्तरण गरेका थिए।
लायन्स क्लब अफ वीरगञ्ज मिलिनियमले 5 जना अपाङ्ग व्यक्तिहरूलाई व्हीलचेयर वितरण गरेको छ। क्लबसँग आबद्ध श्रीमती राजेश्वरी तथा श्रीमान ध्रुवनारायण मानन्धरले आफ्नो स्वर्गीय बुबा आमाको सम्झनामा उपलब्ध गराएको 3 थान तथा अन्य 2 जना दाताहरू हरिनारायण केडिया तथा सञ्जन अग्रवालले एक एक थान गरी 5 थान व्हीलचेयर वितरण गरिएको हो। व्हीलचेयर प्राप्त गर्नेहरूमा वीरगञ्ज 20 की गीता चौधरी, बिन्दावासिनी गाउँपालिकाका अनिल दास, 12को बरैनियाका सफायद मिया धोबी लगायत रहेका छन्। वीरगञ्जका सामाजिक अभियन्ता प्रकाश थारूको पहलमा लायन्स क्लबले व्हीलचेयर वितरण गरेको हो। कार्यक्रममा नेपाल पत्रकार महासंघ पर्साका अध्यक्ष श्याम बन्जरा, सामाजिक अभियन्ता प्रकाश थारू लगायत क्लबका सदस्य पदाधिकारीहरूको उपस्थिति रहेको थियो।
गुल्मीको धुरकोट गाउँपालिका, बागलुङ जिल्लाको ताराखोला गाउँपालिका र तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिका बीच भगिनी सम्बन्ध स्थापना भएको छ। नेपाल भ्रमण वर्ष 2020लाई मध्यनजर गर्दै स्थानीय तहमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले तीन गाउँपालिकाहरूले पहिलो पटक त्रिपक्षीय भगिनी सम्बन्ध गाँसेका हुन्। बागलुङ जिल्लाको ताराखोला गाउँपालिकामा भएको कार्यक्रममा तीनवटै गाउँपालिकाका प्रमुखहरूले सम्झौता पत्रमा हस्ताक्षर गर्दै औपचारिक रूपमा भगिनी सम्बन्ध स्थापना भएको घोषणा गरेका हुन्। आन्तरिक पर्यटनमा वृद्धि गरी जनताको जीवनस्तरमा आर्थिक सुधार ल्याउने उद्देश्यले तीन गाउँपालिका बीचमा भगिनी सम्बन्ध स्थापना गरिएको धुरकोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले बताए। एक गाउँपालिकाले अर्को गाउँपालिकामा उत्पादित मौलिक कृषि उपजलाई एक आपसमा बजारीकरण गर्न सहयोग गर्ने, कृषि र पशुपालनमा अपनाइएका नयाँ प्रविधि, ज्ञान तथा सिपको आदान प्रदान गर्ने, तीनवटै गाउँपालिकाका मुख्य प्रचलित सांस्कृतिक कार्यक्रमहरूको प्रवर्धन गर्न सांस्कृतिक आदान प्रदान कार्यक्रम सञ्चालन गर्ने सहमति पनि गरेका छन्।
मिस्टर नेपाल अर्थात् पुरुष सौन्दर्य प्रतियोगिता 2019 को अडिसन कैलालीको धनगढीबाट सुरु भएको छ। हरेक वर्ष आयोजना हुँदै आएको सो अडिसन कार्यक्रमबाट 4 जना प्रतिस्पर्धीहरू छनौट भएका छन्। छनौट हुनेमा महेन्द्रनगरका अभिषेक जोशी, धनगढीका प्रिन्स अबी, धनगढीकै राकेश राणा र दीपक सुना रहेका छन्। युवाहरूको प्रतिभा र क्षमतालाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन प्रतियोगिता आयोजना गर्न लागेको एक्सपोज नेपालले जानकारी दिएको छ। अडिसनमा भाग लिन पाउँदा सुदूरपश्चिमका प्रतियोगीहरू निकै खुसी भएका छन्। मिस्टर नेपाल प्रतियोगिताको मिडिया पार्टनरका रूपमा एभिन्युज खबर रहेको छ। कैलालीको धनगढीबाट सुरु भएको सो कार्यक्रम देशका अन्य प्रदेशमा समेत हुने आयोजकले जानकारी दिएका छन्।
पर्यटन मन्त्री योगेश भट्टराईले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विरोध गर्नु जरुरी नभएको बताएका छन्। विमानस्थल निर्माण स्थलको अवलोकन गर्दै उहाँले नेपालभरिका 10 स्थानको अध्ययनपछि टागिया बस्तीमा विमानस्थल बनाउने निर्णयमा सरकार पुगेकोले त्यसको विरोधको कुनै अर्थ र औचित्य नभएको बताएका हुन्। विमानस्थल निर्माणको विभिन्न स्वार्थ समूहले रुख र जनावरको नाममा विरोध गरिरहेको उनको गुनासो थियो। निजगढ विमानस्थल आयोजना राष्ट्रिय गौरवको भएकोले यसको निर्माणमा सर्वदलीय सहमति रहेको पनि मन्त्री भट्टराईको भनाइ छ। विमानस्थल निरीक्षणका लागि पूर्व मन्त्री, सांसदका साथै स्थानीय तहका जनप्रतिनिधि समेत सहभागी थिए।
मोरङको सुन्दर हरैचा 7 गोठ गाउँमा विन्ध्यवासिनीको 18 हात भएको मन्दिर स्थापना गरिएको छ। मायारूपी भगवती बुढी बज्यूको मन्दिर स्थापना गरी पूजापाठ गर्दै आएका स्थानीय जीवननाथ भट्टराईको अग्रसरतामा सोही ठाउँमा 18 हात भएको विन्ध्यवासिनीको मन्दिर निर्माण गरिएको हो। 2051 सालमा मायारूपी भगवती बुढी बज्यूको मन्दिर निर्माण गरी पूजापाठ गर्दै आएका धार्मिक व्यक्तित्व भट्टराईले सपनामा 18 हात भएको विन्ध्यवासिनीको मन्दिर देखेपछि सोही अनुसार मन्दिर निर्माण गरिएको जनाइएको छ। आफ्नो उमेरको 7 वर्षदेखि नुन र अन्न त्याग गरेर धार्मिक कार्यमा सक्रिय रहँदै आएका भट्टराईको मन्दिर स्थापना गर्ने कार्यमा भक्तजनहरूले समेत सहयोग जुटाएको भट्टराईका छोरा शिव भट्टराईले जानकारी दिए। सपनामा आफूले मन्दिर बनाएको देखेपछि 3 वर्ष लगाएर सहयोग जुटाउने काम तथा मूर्ति बनाउने कार्य गरेर ब्राह्मणहरूलाई वेद पढाएर विन्ध्यवासिनी मूर्तिको प्राण प्रतिष्ठान गरी पूजा अर्चना सुरु गरिएको मन्दिरका संस्थापक जीवननाथ भट्टराईले बताए।
आर्थिक समृद्धिका लागि किसानको हात, गुणस्तरीय कफी रोपण अभियानमा हामी सबैको साथ भन्ने मूल नारा सहित गुल्मी जिल्लामा पहिलो पटक उक्त राष्ट्रिय कफी दिवस मनाइएको छ। दिवसका अवसरमा बाजागाजा र झाँकीहरू सहित बजार परिक्रमा समेत गरिएको थियो। 15औं राष्ट्रिय कफी दिवसको अवसरमा राष्ट्रिय चिया तथा कफी विकास बोर्डको आयोजनामा गुल्मीको सदरमुकाम तमघासमा आयोजित कार्यक्रममा मन्त्री प्रदीप ग्यावलीले नेपालको कफीले विश्व बजारसँग प्रतिस्पर्धा गर्नुपर्ने भएकोले यसको विश्वसनीयता र गुणस्तरमा कुनै कुनै कमी हुन नदिन समेत आग्रह गरेका छन्। कफी दिवसको अवसरमा मोफसलमा रहेर कफी उत्पादन बजार प्रवर्धन बारेमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा जानकारीमूलक लेख रचना, समाचार प्रकाशन र प्रसारण गरी महत्त्वपूर्ण योगदान गरेको भन्दै एबी न्युज खबरकर्मी जनार्दन घिमिरेलाई सम्मान समेत गरिएको थियो। नेपालका सबैभन्दा विक्रम सम्वत 1995मा गुल्मी आँपचौरका स्थानीय हिरा गिरीले बर्माबाट नेपाल फर्कने क्रममा कफीको बिउ लिएर पहिलो पटक कफी खेतीको सुरुवात गरिएको थियो।
हुम्लाको सिमीकोट गाउँपालिका 5 मा रहेको हिमाली बहिरा तथा बौद्धिक अपाङ्ग आवासीय विद्यालयमा विद्यार्थीहरूले लगाएको ताला अझै खुलेको छैन। विद्यालय व्यवस्थापन समिति गठन सम्बन्धी विवादमा विद्यार्थीहरूले कार्तिक 23 गतेबाट विद्यालयमा ताला लगाएका हुन्। प्रधानाध्यापक प्रकाश जैसी र व्यवस्थापन समिति अध्यक्ष कृष्ण बोहराले अभिभावक भेला नगरी एकलौटी रूपमा नयाँ व्यवस्थापन समिति गठन गरेकोमा विद्यार्थीहरूको असन्तुष्टि रहेको छ। अभिभावक भेला तथा सार्वजनिक लेखा परीक्षण नगरेको, बालबालिकालाई वितरण गरिने खाजामा पनि अनियमितता गरेको, प्रधानाध्यापक जैसी नियमित स्कुल आउने नगरेको आरोप पनि विद्यार्थीहरूको छ।
बाजुराको बुढीनन्दा नगरपालिकामा 3000 बढी पशुको स्वास्थ्य परीक्षण तथा उपचार गरिएको छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र बाजुराको आयोजनामा पशु स्वास्थ्य शिविर आयोजना गरिएको हो। बुढीनन्दा नगरपालिका 9 र 10 मा गरिएको शिविरमा गाई गोरु, भैँसी, भेडा, बाख्रा, कुखुरा लगायतका पशुको परीक्षण गरिएको हो। शिविरमा 3999 वटा पशुको उपचार गरिएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र बाजुराका प्रमुख डाक्टर शङ्कर पाण्डेले जानकारी दिए। किसानहरूले पालेका पशुहरू निरोगी हुन् भन्ने उद्देश्यले शिविर गरिएको 9 नम्बर वडा अध्यक्ष खड्ग बोहराले बताए।
मानव बेचबिखन जस्तो संवेदनशील विषयमा बाँकेका निजी क्षेत्रले चासो देखाएका छन्। पछिल्लो समय मानव बेचबिखनको हिसाबले बाँके जिल्ला पनि ट्रान्जिट पोइन्ट बन्दै गएकोमा निजी क्षेत्रले चिन्ता व्यक्त गरेका हुन्। मानव बेचबिखनमा निजी क्षेत्रले संवेदनशीलतालाई बढी प्राथमिकता दिनुपर्ने बताउँदै बाँके जिल्लालाई मानव बेचबिखन मुक्त बनाउन सबै पक्ष जुट्नुपर्ने नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष नन्दलाल वैश्यले जोड दिए। नेपालगञ्ज उपमहानगरपालिका महिला तथा बालबालिका शाखा प्रमुख शोभा शाहले नेपालीहरू बढी सोझो भएकै कारण बढी बेचबिखन हुने गरेको बताइन्। नेपालगञ्ज उद्योग वाणिज्य संघका महासचिव अजय कुमार टण्डनले युवालाई राजनीतिबाट अलग गरेर राज्य र निजी क्षेत्रले रोजगारको बाटोमा ल्याउनु पर्नेमा जोड दिए। कार्यक्रममा कानुन व्यवसायी सुनिता शर्मा, राष्ट्रिय व्यावसायिक पहलका सचिव सरोज पाण्डे, रोजगारी सेवा प्रणालीका शैलेन्द्र गिरीले मानव बेचबिखन र निजी क्षेत्र कानुनी प्रावधान अवसर चुनौतीका विषयमा छुट्टा छुट्टै कार्यपत्र प्रस्तुत गरेका थिए। अन्तर्क्रिया कार्यक्रममा उद्योगी व्यवसायी, कानुनी व्यवसायी, स्थानीय निकायका जनप्रतिनिधि, सञ्चारकर्मी, निजी विद्यालयका प्रतिनिधि, होटल अर्गनाइजेसन लगायतको उपस्थिति रहेको थियो।
उद्योग व्यापार संगठन रूपन्देही तथा नेपाल चेम्बर अफ कमर्स काठमाडौँको आयोजनामा भैरहवामा हुन लागेको 5औं लुम्बिनी पर्यटन प्रवर्धन औद्योगिक व्यापार तथा कृषि महोत्सवको तयारी पूरा भएको छ। राष्ट्रिय उत्पादनको वृद्धि गरी पर्यटनको प्रवर्धन गरौं, राष्ट्रिय उत्पादनको प्रयोग गरी राष्ट्रिय अर्थतन्त्रमा आत्मनिर्भर बनौं भन्ने मूल नाराका साथ भैरहवामा मङ्सिर 3 गतेदेखि 16 गतेसम्म मेला हुन लागेको छ। मूल आयोजक समितिका संयोजक तथा संगठनका अध्यक्ष नारायण भण्डारीले मेलाको 95% भन्दा बढी काम सकिएको जानकारी दिएका छन्। महोत्सवमा 400 स्टल दर्ता भइसकेको भण्डारीले बताए। यसपटक भारत, बंगलादेश र पाकिस्तानबाट 5वटा स्टल दर्ता भएका छन्। मायादेवी मन्दिर र पशुपतिनाथको आकृति झल्किने सचिवालय बीच भागमा मायादेवी मन्दिर आकृतिको पर्यटकीय डोमभित्र प्रदेशका प्रमुख पर्यटकीय स्थलबारे जानकारी दिने सूचना सामग्री नेपाल भ्रमण वर्षको प्रवर्धन गर्ने तयारी आयोजकले गरेका छन्। महोत्सवमा 3 लाख दर्शकलाई अवलोकन गराई 25 देखि 30 करोड रुपैयाँ कारोबार गर्ने लक्ष्य रहेको आयोजकले बताएका छन्। संगठनका अनुसार यसपटकको महोत्सवमा कृषि र स्थानीय उत्पादनलाई विशेष प्राथमिकता दिएको छ। पर्यटन र कृषिसँग सम्बन्धित स्टलहरूमा पुरै तथा उद्योगतर्फका स्टलहरूमा 50% छुट दिई प्रोत्साहन गरिएको छ। रूपन्देहीको आधा क्षेत्र ओगट्ने भैरहवाको महोत्सवमा 4 दिनसम्म नेपाल र भारतका कुस्तीबाजहरूबीच कुस्ती प्रतियोगिता, तेक्वान्दो प्रतियोगिता र 25,000, 15,000 र 10,000 पुरस्कार राशिको 60 खेलाडीको सहभागितामा ब्याडमिन्टन प्रतियोगिता हुने आयोजकले जानकारी दिएका छन्।
नेपाल विद्यार्थी संघ पर्साले शैक्षिक व्यतिथि अन्त्य गर्ने माग गर्दै प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएको छ। नेवी संघ पर्साका उपाध्यक्ष विवेक पटेलको नेतृत्वमा गएको टोलीले वीरगञ्जमा विद्यालयहरूले चरको शुल्क लिइरहेको भन्दै प्रशासनको ध्यानाकर्षण गराएको हो। वीरगञ्ज 14 स्थित गुरुकुल एकाडेमीले 9 र 10 कक्षामा अध्ययनरत विद्यार्थीहरूसँग रजिस्ट्रेसन शुल्क र परीक्षा शुल्कको नाममा 3 गुणा रकम असुलेको भन्दै तत्काल कारवाही गर्न पनि विद्यार्थीहरूले माग गरेका छन्। ज्ञापन पत्र बुझाउन नेपाल विद्यार्थी संघका नेताहरू अब्दुल कयुम, इमरान आलम, मोनाजिर आलम, प्रकाश रौनियार, दीपक पटेल लगायतको टोली प्रशासन पुगेको थियो।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।